नमस्ते, म राजेन्द्र ज्ञवाली। आज मैले तपाईहरु समक्ष विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको बारेमा मैले विभिन्न अनलाइन पत्र पत्रिकाहरूमा अध्ययन गरेका केही औषधि आविष्कार सम्बन्धी केही तथ्यहरू तपाईहरु समक्ष राख्न चाहे। सबभन्दा पहिला आधिकारिक संस्था जसले औषधिको एप्रुभल दिन्छ त्यसको बारेमा उसले आधिकारिक रूपमा सूचनाहरू कस्ता किसिमका सूचना प्रवाह गरेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। एफडीए को आधिकारिक वेबसाइटमा आज मिति मार्च 28, 2020 सम्मको सूचना र समाचार अनुसार कोभिड-19 अर्थात् कोरोना भाइरसको कुनै पनि भ्याक्सिन वा औषधि ठोस रूपमा उत्पादन वा आविष्कार भएको छैन भन्ने एफडीए को आधिकारिक वेबसाइटमा देखिन्छ। विश्व जगतका यदि कुनै वैज्ञानिक समूह, विश्वविद्यालय, अनुसन्धानकर्ता, प्राइभेट अनुसन्धान कम्पनीहरूले यस्ता कोभिड-19 सम्बन्धी भ्याक्सिन वा औषधि उत्पादन गर्न चाह्यो भने उनीहरूले industry.biologics@fda.hhs.gov मा सम्पर्क गरी आधिकारिक एप्रुभल लिनको लागि प्रक्रिया अगाडि बढाउन सक्नेछन् भन्ने एफडीए को सूचनामा देखिन्छ। त्यसै गरेर एफडीए ले अर्को एउटा सूचना के जारी गरेको छ भने विश्वमा अहिले यो महामारीको बेलामा विभिन्न खाले औषधिहरू उत्पादन भए अथवा आविष्कार भयो भन्ने अफवाह फैलाउने कुनै समूह छ भने त्यो समूह उप पनि खोजी हुन्छ र कारवाही हुन्छ, त्यसो गर्न मिल्दैन भनेर एफडीए ले चाहिँ नि सूचना आफ्नो आधिकारिक वेबसाइटमा राखेको छ। त्यसै गरेर क्लिनिकल ट्रायलको लागि फेब्रुअरी 25, 2020 को एउटा सूचनामा एनआइएचले रेन्डमाइज कन्ट्रोल ट्रायल चाहिँ ट्रिटमेन्ट कोभिड-19 को मानव जातिमा ट्रायलको रूपमा सुरु गर्न सकिनेछ भनेर सूचना जारी गरेको छ। अर्को एउटा सूचना चाहिँ नि यदि कसैले कुनै अनुसन्धान कम्पनी वा संस्था वा विश्वविद्यालय वा वैज्ञानिक समूहले कोभिड-19 को औषधिको लागि क्लिनिकल ट्रायल लिन चाहन्छ भने एफडीएलाई 30 दिनको समय दिनुहोस्। 30 दिनभित्र यसका सेफ्टी रिभ्यूहरू सकेर हामीले छिटोभन्दा छिटो चाहिँ क्लिनिकल ट्रायलको लागि यदि उपयुक्त ठहरेमा ट्रायल दिनेछौँ भन्ने किसिमको सूचना देखिन्छ। यसपछि मैले तपाईँहरू समक्ष केही अनलाइन पत्रपत्रिकाहरू र केही जर्नलहरूको बारेमा कोभिड-19 को औषधिको आविष्कार वा औषधिको विकासका सम्बन्धमा भइरहेका आजसम्म भएका 28 मार्चसम्म भएका प्रगतिहरू म सरस्वती समराइज गर्न चाहन्छु। लाइफ साइन्सले के भन्छ भने अहिलेसम्म मार्च 20 सम्मको मितिमा 86 86वटा क्लिनिकल ट्रायलहरू आयोजना गरिएको छ, जसमध्ये कतिपय ट्रायलहरू चाहिँ अनगोइङ छन् र कतिपय ट्रायलहरू चाहिँ नि हुने क्रममा छन्। त्यसै गरी अहिलेको जुन कोभिड-19 को औषधि आविष्कार वा औषधि पत्ता लगाउने प्रक्रिया छ, यसमा धेरैजसो पुरानो मोलिक्युलहरूलाई नै लिएर अनुसन्धानहरू अगाडि बढिराखेको देखिन्छ। पुरानो मोलिक्युल भन्नाले जुन मोलिक्युलहरू पहिले स्थापित भइसके, क्लिनिकल ट्रायल पास गरिसके, तर अन्य रोगको लागि जस्तै मलेरियाको केसमा स्थापित भइसकेका औषधिहरू अहिले कोभिड-19 मा प्रयोग गरिएको छ। त्यसै गरेर इबोलामा डिस्कभरी हुने फेजमा इबोलामा लास्टमा काम नगरेका मोलिक्युल, इन्टरमिडिएट मोलिक्युलहरूलाई पनि अहिले क्लिनिकल ट्रायलमा ल्याएर कोभिड-19 मा ट्रायल गरिराखेको समाचारहरू विभिन्न जर्नल पत्रपत्रिकाहरूमा चाहिँ नि देखिन्छ। त्यसै गरी मैले एउटा उदाहरण लिन चाहेँ जापानको। जापानमा फुजीफिल्म टोयोमा केमिकलले एउटा औषधि जुन एन्टिभाइरल ड्रग पनि हो, फ्लूमा युज हुन्छ नर्मल्ली, फेभिपिराभिर भन्ने औषधि र एभिगान भन्ने अर्को एउटा औषधि, त्यो चाहिँ इन्फ्लुएन्जामा युज हुन्छ भने गत महिना 340वटा चाहिँ नि बिरामीहरूमा यो औषधिको प्रयोग गरेको देखिन्छ। यस्तै खालको अर्को अनुसन्धान चाहिँ वुहान र सेन्जेन भन्ने दुईटा सहरहरूमा पनि चाइनामा पनि यो ट्रायल भएको पाइयो। त्यसबाट चाहिँ नि विभिन्न खाले बिरामीहरूमा त्यसको लङ कन्डिसन इम्प्रुभ भएको र चाहिँ नि भाइरसको ड्युरेसन घटेको, एक्सरेबाट हेर्दाखेरि चेस्ट चाहिँ इम्प्रुभ भएको खालको चाहिँ नि नतिजा प्राप्त भएको हुनाले त्यसलाई साइन्स जर्नलमा पनि प्रकाशित गरेको यो पोर्टलले सूचना हामी अध्ययन गर्न सक्छौँ। त्यसै गरी अर्को एउटा मोलिक्युलको बारेमा कुरा गर्न चाहेँ, जस्तै क्लोरोक्विन र हाइड्रोक्लोरोक्विन दुईटा मोलिक्युलहरू छ। यो मोलिक्युल दुईटा बेसिकल्ली एन्टी मलेरियल ड्रग भनेर स्थापित भएको मोलिक्युल हो र एफडिएले अलरेडी एप्रुभ गरिसकेको मोलिक्युल हो मलेरिया र रिमेटिक आर्थराइटिसको लागि। तर यो अहिले चाहिँ नि प्रिमिटिभ फेजमा कोभिड-19मा पनि विभिन्न कन्ट्रीहरूमा ट्रायलको फेजमा रहेको छ। 2009मा क्लोरोक्विनलाई चाहिँ नि सार्सलाई कन्ट्रोल गर्नको लागि ह्युमन सेल कल्चरमा पनि पोजिटिभ नतिजा पाइएको थियो। त्यही आधार अथवा कोरोना भाइरसमा पनि काम गर्छ भनेर त्यसलाई अगाडि त्यो मोलिक्युललाई अगाडि बढाइएको छ। क्लोरोक्विनले विशेष गरेर यो भाइरसको सेललाई डिस्रप्ट गर्ने र सेललाई चाहिँ नि रिप्लिकेट हुनबाट बचाउने र ह्युमन सेलमा चाहिँ नि इन्क्रोच इन्टर गर्नबाट बचाउने भएको हुनाले, बचाउन सक्ने सम्भावना भएको हुनाले क्लोरोक्विनलाई अहिले ट्रायलको रूपमा अगाडि बढाइएको छ र सेल कल्चरको स्टडीबाट त्यस्तै खालको नतिजा प्राप्त भएको छ। र सेल कल्चरमा कोभिड टूमा पनि टूको भाइरल कोलोनीहरूलाई चाहिँ नि रिप्लिकेसन हुनबाट यसले अलि मिनिमाइज गरेको भन्ने नतिजा प्रकाशनमा हामीले पढ्न सक्छौँ। यो दुईटा मोलिक्युलहरू अहिले चाइना, कोरिया, फ्रान्स, भारत र अमेरिकामा कोभिड-19का बिरामीहरूलाई दिइराखिएको छ र अहिले क्लिनिकल ट्रायलमा अगाडि बढिराखेको छ। फेब्रुअरी 23मा 7वटा क्लिनिकल ट्रायल चाइनामा यही हाइड्रोक्सिक्लोरोक्विनको बारेमा रेजिस्टर्ड भयो चाइनिज क्लिनिकल ट्रायल रेजिस्ट्रीमा। त्यो स्टडिजहरू पनि अगाडि बढिराखेको छ। मिनेसोटा युनिभर्सिटी, युनिभर्सिटी अफ मिनेसोटामा पनि यसको स्टडी चाहिँ कन्टिन्यू रूपमा अगाडि बढिराखेको छ। फ्रान्समा के गरियो, हाइड्रोक्सिक्लोरोक्विनलाई सिङ्गल फर्ममा र हाइड्रोक्सिक्लोरोक्विनलाई एजिथ्रोमाइसिन एन्टिबायोटिक्ससँग दुईटा कम्बिनेसन फर्ममा दिँदाखेरि बिरामीहरूमा दिइयो, चलाइयो, तर सिग्निफिकेन्टली खासै धेरै इम्प्रुभमेन्ट भएको नतिजा चाहिँ त्यहाँ देखिएन। र सिडिसीले के भन्छ भने यो कन्डिसनमा जस्तोसुकै नतिजा जेसुकै भए तापनि राम्रो पनि हुन सक्छ, तर यसलाई क्लिनिकल बेनिफिट्स भनेर एस्योर गर्न चाहिँ नि मिल्दैन, किनभने नन ऱ्यान्डमाइज्ड ट्रायल भएको हुनाले यस्तो खालको सानो सानो प्याकेजमा गरेको रिसर्च इन्भेस्टिगेसन्सहरूलाई चाहिँ नि क्लिनिकल बेनिफिट्स हो भनेर एसेस गर्न चाहिँ नि डिक्लेयर गर्न सकिँदैन भनेर सिडिसीको गाइडलाइनले चाहिँ नि नोटिस। अर्को एउटा उदाहरणको बारेमा छलफल गर्न चाहेँ, इबोलाको ड्रगको बारेमा। जस्तै रेमडेसिभिर भन्ने एउटा मोलिक्युल छ, त्यो मोलिक्युल चाहिँ इबोलाको इफिकेसीको बारेमा स्टडी भएको थियो गत 2005मा। त्यो मोलिक्युल विगतका वर्षहरूमा भएको स्टडीको आधारमा चाहिँ नि इबोलामा राम्रो नतिजा नआएको हुनाले इबोला जस्तै भाइरल यो कोभिड-19मा यसले काम गर्न सक्छ भनेर अहिले चाहिँ नि विभिन्न क्लिनिकल ट्रायलहरूमा गइराखेको छ। र ह्युमन सेल कल्चरमा हेर्दाखेरि यसले चाहिँ नि पेट्री डिस्कमा prevent the human cells from the SARS-CoV-2 भनेको छ। भनेपछि यो जर्नल अफ नेचरमा फेब्रुअरीमा प्रकाशन भएको एउटा अनुसन्धान हो। त्यस्तै गरेर mRNA 1273 vaccine छ, जुन चाहिँ क्लिनिकल ट्रायल 1को फेजमा छ। यो क्लिनिकल ट्रायल 1 फेजमा रहेको चाहिँ नि युएस एनआइएचले पनि सपोर्ट गरेको छ यो मोलिक्युललाई। अब तिनीहरूले क्लिनिकल ट्रायल 2मा लैजाँदैछन् छिटै नै यो मोलिक्युललाई। र यदि यो सक्सेस भयो भने यसले चाहिँ नि कोरोना भाइरसको प्रोटिनलाई डिस्टर्ब गर्ने, प्रोटिनलाई एट्याक गर्ने र त्यसरी क्योर हुने मेकानिजमसम्मको स्टडी भइसकेको जानकारी गर्छ। त्यसै गरी यहाँनिर एउटा मसँग टेबल छ। यो टेबल चाहिँ नि भर्खरै प्रकाशित जोन च्याहिलको टेबल हो। यो टेबलमा चाहिँ करिब 20वटा मोलिक्युलहरू ड्रगको रूपमा अहिले clinical, pre clinical trial, phase 1, initial evaluation, pre clinical trials 1 1 1 भनेर यसरी विभिन्न खाले मोलिक्युलहरू जस्तै APN01, TX1800, brilacidin, S trimer vaccines जस्ता औषधिहरू अहिले विभिन्न क्लिनिकल ट्रायलको विभिन्न फेजमा रहेको जानकारी गरेर यति भन्दै गर्दाखेरि मैले छोटकरीमा यहाँहरू समक्ष प्रश्न राख्न खोजेको कुरा के भन्दाखेरि विश्वमा कोभिड-19को कोरोना भाइरसको औषधि आजको मितिसम्म तयार भएको छैन, भ्याक्सिन आजसम्म तयार भएको छैन। तयार भइहाल्यो भने पनि केही महिना हामीले कुर्नै पर्ने हुन्छ र आफैमा पनि औषधि नयाँ न्यू ड्रग डिस्कभरी भनेको केही महिना लाग्ने प्रक्रिया हो, लामो समय लाग्छ र केही वर्षहरू पनि लाग्न सक्ने हुन्छ। त्यसमा पनि हामी जस्तो विकसित राष्ट्रले त्यो औषधि प्राप्त गर्नको लागि अझै धेरै समय लाग्न सक्छ। त्यस कारणले गर्दा अहिले हामी जुन स्थितिमा छौँ, आफू जोगिने, जोगिएर बस्ने, र आफ्नो सुरक्षा आफै गर्ने, नेपाल सरकारले दिएका सूचनाहरू पालना गर्ने, त्यो नै हामीसँग अहिले एकदमै सबभन्दा भरपर्दो र बलियो साधन, यो युद्धमा युद्ध गर्ने साधनको रूपमा हामीले लिन सक्छौँ। र साबुन पानीले हात धुने हामीलाई थाहा भएअनुसार सबैलाई थाहा छ त्यो कुरा। र स्ट्यान्डर्ड सेनिटाइजरले, स्ट्यान्डर्ड मैले किन भन्न खोजेको भन्दाखेरि सेनिटाइजर जसले पनि बनाउन थाले, बन्छ पनि, बनाउँछन्, त्यसमा अल्कोहलको पर्सेन्टेज यो डिडिएलए गाइडलाइन अथवा WHO guideline अनुसार छ कि छैन, त्यो एस्योर भएको, सर्टिफाइड भएको, भरपर्दो, ताकि त्यसले धोका नदियोस्, त्यस्तो खालको चाहिँ नि सेनिटाइजर 70 to 80% भनेको छ अल्कोहलको पर्सेन्टेज भएको सेनिटाइजरको प्रयोग गरौँ र सुरक्षित बसौँ। र आउने श्रृङ्खलाहरूमा मैले जडीबुटीको बारेमा कुरा गर्नेछु। यो सबै सेकेन्डरी सोर्सहरूबाट, publish journal, online portals, FDA जस्ता अफिसियल वेबसाइट्स र अरू विभिन्न सोर्सहरूबाट साभार गरेर यहाँहरू समक्ष राखेको हो। त्यसरी नै बुझिदिनु होला। सबैजना सावधान बसौँ, त्रसित नहौँ।